Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। करेन्ट अफेयर लोकसेवा आयोग अन्तर्गतका सम्पूर्ण सङ्घ संस्था अथवा लोकसेवाको खरिदार, अधिकृत र नायब सुब्बामा आउने जीके जतिवटा जीके क्वेसनहरू सोधिन्छन् त्यसमध्ये 10% वा सोभन्दा माथि चाहिँ समसामयिक जानकारी सोधिने गरेको हुन्छ। समसामयिक जानकारीको जीके तपाईलाई महत्त्वपूर्ण भाग ओगट्ने गर्दछ, जस अन्तर्गत पत्र पत्रिकामा 3 महिनाभन्दा वा सोभन्दा 1-2 महिना पहिलासम्मको इक्जामभन्दा चाहिँ 5 महिना पहिलासम्मको समसामयिक जानकारी सोध्न सक्छ। हुन त 3 महिनासम्म आउने हो, तर त्योभन्दा पहिलाको पनि त्योभन्दा अगाडिको पनि सोध्न सक्छ। त्यही भएर हरेक दिनको समसामयिक जानकारी हेर्नुहोला। महिनाको अन्तमा चाहिँ म फेरि महिनाभरिको भिडियो राख्ने गरेको हुन्छु आइतबार बिहानको 5:30 बजे, त्यही भएर त्यो पनि हेर्न नछुटाउनुहोला। यो भिडियो चाहिँ रहेको छ 26 असोज 2075 को, तदनुसार 12 अक्टोबर 2018 को समसामयिक जानकारी लिएर उपस्थित भएको छु, जुन चाहिँ सम्प्रेषण गरिएको छ विभिन्न पत्रपत्रिका जुन आज प्रकाशित भएको थियो, उक्त पत्रपत्रिकाबाट लिएर उपस्थित भएको छु। आजको पहिलो प्रश्नले भन्दैछ कि सङ्घीय संसदमा संयुक्त दुई सहित कतिवटा समितिहरू रहेका छन्? कतिवटा समितिहरू सङ्घीय संसदमा रहेका छन्? सङ्घीय संसदमा जानकारी लिनुभन्दा पहिला चाहिँ तपाईले प्रतिनिधि सभामा 10वटा र राष्ट्र सभामा 4वटा विषयगत समितिहरू रहेका छन् भनेर पनि सम्झिनुहोस्। प्रतिनिधि सभामा पनि 10वटा र राष्ट्र सभामा 4वटा विषयगत समिति रहेका छन् र संयुक्त रूपमा सङ्घीय संसदमा भने 16वटा रहेका छन्। 14वटा र प्लस 2वटा चाहिँ संयुक्त रूपमा भए रहेका जोडेर 16वटा समितिहरू रहेका छन् सङ्घीय संसदमा। सङ्घीय संसदमा 16वटा समितिहरू रहेका छन्। दोस्रो प्रश्नले भन्दैछ कि अखण्ड अलाप कसको कृति हो? यो हालै प्रकाशित कृति हो, हिजो मात्रै प्रकाशन भएको, बजारमा उपलब्ध भएको कृति हो अखण्ड अलाप। जुन यहाँनिर अप्सनहरू दिँदा भूषाल राई, राजेन्द्र महर्जन र निभा शाह दिएका छन्। यी तीनजना स्रष्टाहरूले विमोचन गर्नुभएको हो अखण्ड अलाप। अखण्ड अलाप भने मोक्ताङ थेबाको कृति हो। मोक्ताङ थेबाले नै लेख्नुभएको छ अखण्ड अलाप भनेर। र मोक्ताङ थेबाको बारेमा हेर्नुभयो भने मोक्ताङ थेबाको यसअघि चाहिँ तामाङ भाषामा एउटा कविता सङ्ग्रह चाहिँ प्रकाशित भइसकेको छ। कहिलेकाहीँ नाउँ दिएर उक्त कृति कस्तो कृति हो भनेर सोध्न सक्छ। त्यही भएर काक्लिङ कृति भने के हो त? कविता सङ्ग्रह हो, कविता सङ्ग्रह रहेको छ काक्लिङ र सोध्न सक्छ। र मुक्ताङको दुईवटा कृति छ, एउटा चाहिँ भर्खर प्रकाशित भएको अखण्ड अलाप र न्युजमा भएका कुरा नै समसामयिक रूपमा सोध्ने गरिन्छ। त्यही भएर न्युजलाई बढी फोकस गर्नुहोस् र तपाईँले पत्र पत्रिका पढ्नु पर्दैन, त्यसका सबै सम्प्रेषण गरेर म हरेक दिन भिडियो बनाइरहेको छु, त्यसमा अन्य जानकारीहरू पनि दिने गरेको हुन्छु। त्यही भएर हेर्न चाहिँ नभुल्नुहोला। भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरिहाल्नुहोला। 3 नम्बरको प्रश्नले भन्दैछ नौराते। नौराते यसै नाउँले नै क्लियर हुन्छ, 9 दिन 9 रातिलाई के भन्ने त हामीले नौराते अथवा भारतीय भाषामा नवरात्रि पनि भनिन्छ, जसलाई नौराते मेला कुन जिल्लामा हरेक वर्ष लाग्ने गरेको छ? एउटा मेला लाग्छ। यहाँ अप्सनहरूमा काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे छ र नौराते भन्ने भक्तपुर जिल्लामा हरेक वर्ष लाग्ने गरेको मेला हो। र उक्त मेला भने घटस्थापनाको रातिबाट भक्तपुरका 9वटै बेग्ला बेग्लै शक्तिपीठमा 9 रातसम्म मेला लाग्ने गर्दछ। 9 रातिसम्म भन्नुहोस्, 9 दिन अथवा दिनको समय नजोडेर 9 रातलाई मेला लाग्छ हरेक शक्तिपीठमा, 9वटै शक्तिपीठहरूमा। त्यस्तै यो चाहिँ मेला लाग्ने भनेको अथवा यसको जात्रा जस्तो भन्नुहोस्, त्यो चाहिँ नवदुर्गाको उत्पत्तिसँग सम्बन्धित नवदुर्गाका 9 स्वरूप जीवित हुने परम्पराको रूपमा यो जात्रा मनाइन्छ। यो दिनमा चाहिँ दुर्गा जीवित हुन्छन् भन्ने का कुरालाई अवगत गरेर जानेर मेला मनाउने गरिन्छ हरेक 9 रातसम्म हरेक वर्ष, जुन भक्तपुरमा मनाइन्छ।
अर्को प्रश्न छ कथा सङ्ग्रह, यो पनि सम्झिनुहोस् है जहिले पनि कथा सङ्ग्रह हो कि कविता सङ्ग्रह हो। एकादेशमा जुन हिजो मात्रै विमोचन भएको छ त्यो चाहिँ कथा सङ्ग्रह हो। कथा सङ्ग्रह एकादेशमा कसको कृति हो? कथा सङ्ग्रह एकादेशमा चाहिँ सानु शर्माको कृति हो। सानु शर्माको कृति हो कथा सङ्ग्रह एकादेशमा। र एकादेशभन्दा पहिला सानु शर्माले भने 5वटा कृतिहरू लेखिसकेका छन्, जस अन्तर्गत प्रमुख रूपमा उपन्यास चाहिँ दुईवटा छन्, अर्थ र विप्लवी उपन्यास चाहिँ चर्चित उपन्यास हो। सानु शर्माजीको चर्चित उपन्यास अन्तर्गत पर्छ अर्थ र विप्लवी, यो दुईटा उपन्यास हो। र यो लगायत 5वटा आज हिजो जुन प्रकाशित भयो एकादेशमा त्यो लगायत 5वटा कृति चाहिँ उनले लेखिसकेका छन्। अर्को प्रश्न छ, हालै आन्ध्र प्रदेश, भारतको आन्ध्र प्रदेशमा चाहिँ विनाशकारी आँधी आएको छ। उक्त आँधीको नामाकरण के गरिएको छ? र आँधीको नामाकरण हुन थालेको छ र यो नाम चाहिँ तितली छ। अहिले भर्खरै हालै 150 किलोमिटर रफ्तारमा भएको आँधीको नाउँ चाहिँ तितली छ र यो नाउँ राख्ने चलन चाहिँ संयुक्त राष्ट्रले चलाएको हो ताकि थाहा होस् र यसको विवरण राख्नका लागि यस्तो नाउँ राख्ने चलन चलाएको हो। जुन नाउँ राख्नका लागि विभिन्न देशहरू साउथ एसियाको लागि विभिन्न जस्तै पाकिस्तान, भारत, थाइल्यान्ड, भुटान यिनीहरूले नाम राख्दछन् र यो तितली भन्ने नाउँ भने पाकिस्तानले राखिदिएको हो। पाकिस्तानको भागमा परेको थियो र पाकिस्तानले नै नामाकरण गरेको थियो तितली वर्ड। र त्यहीबाट अहिले हालै जुन आइरहेको छ आन्ध्र प्रदेश उडिसा जिल्लामा विभिन्न क्याजुअलिटीका घटनाहरू पनि भइसकेका छन्, जबकि उडिसाका राज्यले धेरै केयर गर्दा पनि त्यस्तो भइरहेको छ। त्यो चाहिँ पाकिस्तानले नामाकरण गरेको हो र उक्त आँधीको नाम भने तितली रहेको छ। त्यस्तै अर्को प्रश्न छ, पशुपतिनाथको भेटी गणना गर्न कहिलेदेखि सुरुवात गरिएको हो? यहाँ एउटा मिति बाहेक भन्दा पहिला 2068 सालमा जब गणना सुरु भएको थियो भेटी, त्योभन्दा पहिला भने भेटी गणना गरिँदैन थियो र त्यहाँ प्राप्त भएका भेटीहरू पुजारी र भण्डारीहरूले एक आपसमा वितरण गरी लाने गर्दथे। र 2068 सालपछि भने के भयो त, भेटीलाई चाहिँ गणना गर्न थालियो। 2 जुन 2068 चैत्र 26 गते पशुपतिनाथ भेटीघाटी व्यवस्थापन नियमावली लागू भयो। त्यसपछि पशुपतिनाथमा चढेको भेटीलाई हरेक वर्ष गणना गर्ने गरिन्छ र यो 7 वर्षको भूकम्पपछि अलिकति आएन त्यो वर्ष पैसा, नत्र भने 13 आउने धेरैभन्दा धेरै जुन भेटी हुन्छ त्यो चाहिँ गरेर 7 वर्षको 68 सालपछि 7 वर्षको भेटी हेर्दा 60 करोड 20 लाख रुपियाँ भेटी चढेको छ पशुपतिनाथमा। र त्योभन्दा पहिला चाहिँ परम्परा थियो कि पशुपतिनाथका पुजारी र भण्डारीले उक्त भेटी आफैमा बाँड्ने भन्ने परम्परा थियो। तर 2068 चैत्र 26 गतेबाट चाहिँ सरकारको मातहतमा पुगेर गएको छ। अब आयो 7 नम्बरको प्रश्न। 7 नम्बरको प्रश्नले भन्दैछ शिक्षा तथा मानव स्रोत विकास, यो एकदमै महत्त्वपूर्ण छ है। शिक्षा तथा मानव स्रोत विकास केन्द्र कहिलेसम्म नेपाललाई साक्षर नेपाल, जुन 2065 को बजेटले पनि 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गर्ने भन्ने भनेको थियो, तर हुन सकेन। तर फेरि अहिले आएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भने कहिलेसम्ममा घोषणा गर्ने भनेर जानकारी एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो मिति सोध्न सक्छ, जुन चाहिँ 2077 सम्ममा नेपाललाई साक्षर नेपाल घोषणा गर्ने भनेर भनेको छ। कसले भन्छ त? शिक्षा तथा मानव स्रोत केन्द्रले। र उक्त शिक्षा तथा मानव स्रोत केन्द्रले भने हालसम्म 47 जिल्लालाई साक्षर घोषणा गरिसकेको छ। र कुनै पनि जिल्ला अथवा ठाउँलाई साक्षर घोषणा गर्नका लागि 95% भन्दा बढी साक्षर हुनुपर्ने मापदण्ड चाहिँ युनेस्कोले, मापदण्ड चाहिँ कसले तोक्दो रहेछ त साक्षरको लागि? युनेस्को, युनाइटेड नेसनको एउटा संस्था हो। त्यो संस्थाले जहिले पनि तोक्छ कतिलाई गर्ने भनेर। भनेपछि 95% भन्दा बढी यदि जनसङ्ख्या साक्षर छन् भने ती जिल्लालाई चाहिँ के भन्न सकिन्छ त? साक्षर जिल्ला घोषणा गर्न सकिन्छ।
र यस अन्तर्गत 18वटा चाहिँ प्यानलमा छन्, 18वटा जिल्ला। र प्रदेश 2, प्रदेश अन्तर्गत हेर्नुभयो भने उक्त प्रतिवेदनमा प्रदेश 2 र कर्णाली प्रदेशमा भने साक्षरताको अवस्था एकदमै कमजोर रहेको महानिर्देशक शिक्षा तथा मानव स्रोत विकासका महानिर्देशकले जानकारी गराउनु भएको छ। र अर्को एउटा जानकारी लिँदा 2085 साल वैशाख 11 पछि आधारभूत शिक्षा प्राप्त नगरेका नागरिकले भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकारी सेवामा अयोग्य हुने स्पष्ट व्यवस्था गरेको छ। त्यो कसले गरेको छ त? अनिवार्य तथा निशुल्क शिक्षा ऐनले। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले भने यो प्रश्न सोध्न सक्छ, त्यही भएर यसलाई याद गर्नुहोला कुनमा यो कुरा गरिएको छ भनेर। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले भने 2085 साल वैशाख 11 सम्म चाहिँ पछि चाहिँ जसले आधारभूत शिक्षा प्राप्त गरेका छैनन् उनीहरू चाहिँ अयोग्य हुने, सरकारी प्रवेशमा अयोग्य हुने भन्ने कुरा उल्लेख गरेको छ। अर्को प्रश्नतिर लाग्दा 8 नम्बरको प्रश्नले भन्छ दसैँको समयमा हामी चाहिँ दसैँमा रमाउँछौँ, दसैँ मनाएर देवी दुर्गाको पूजा गरेर भने दसैँको समयमा सिकाली अर्थात् सिद्धकाली, सिद्धिकाली जात्रा कुन ठाउँमा मनाइन्छ? त्यो ठाउँमा दसैँको बेलामा भने सिद्धिकालीको जात्रामै सबैजना व्यस्त हुन्छन् र उक्त ठाउँ रहेको छ ललितपुर। ललितपुर जिल्लामा मनाइन्छ सिद्धकाली अर्थात् सिकाली जात्रा। ललितपुर जिल्लामा मनाइन्छ सिकाली अर्थात् सिद्धिकाली जात्रा। 9 नम्बरको प्रश्नले भन्दैछ अन्तर्राष्ट्रिय बालिका दिवस, बालिका दिवस है त, अन्तर्राष्ट्रिय बाल बालिका दिवस होइन, बालिका दिवस मात्र कुन दिन मनाइन्छ? बालिका दिवस भने यही हिजो मात्रै 11 अक्टोबरका दिन मनाइन्छ। हरेक वर्ष 11 अक्टोबरका दिन मनाइन्छ बालिका दिवस। 11 अक्टोबरका दिन मनाइन्छ बालिका दिवस, बालिका है त। यसको यो वर्षको थिम हेर्नुभयो भने with her skilled girl force रहेको थियो। With her skilled girl force भन्ने थिम रहेको थियो अन्तर्राष्ट्रिय बालिका दिवसको theme, with her skilled girl force भनेर। त्यस्तै 10 नम्बरको प्रश्न रहेको छ। 10 नम्बरको प्रश्नले भन्दैछ intergovernmental panel of climate चेन्जको report अनुसार कुन वर्षसम्म विश्वको तापक्रम 1.5 डिग्रीसम्म बढ्न सक्छ? 1.5 डिग्रीसम्म भने 2030 सम्ममा बढ्न सक्छ भन्ने इन्टरगभर्मेन्टल प्यानल अफ क्लाइमेट चेन्जले भनेको छ। र उक्त जानकारी अनुसारमा यदि हामीले 2030 सम्ममा 45% कार्बन उत्सर्जन, 45% कार्बन उत्सर्जनलाई कम गरेनौँ भने 45%ले भने हाम्रो विश्व नरहने भन्ने आकलन गरिएको छ। र 2050 सम्ममा, सन् 2050 सम्ममा चाहिँ कार्बन उत्सर्जनलाई भने के गर्नुपर्छ त? जेरोमा लानुपर्छ। जेरो कार्बन उत्सर्जन गरिएन भने विश्व चाहिँ सखाप हुने जानकारी, तापक्रमले गर्दा सखाप हुने जानकारी गराएको छ। अर्को प्रश्नमा जाँदा अर्को प्रश्नले भन्दैछ अन्तर्राष्ट्रिय ओलम्पिक जुन अहिले चल्दैछ, अन्तर्राष्ट्रिय ओलम्पिक समितिले गराउँछ युवा ओलम्पिक 2018 को कुरा गर्नुहुन्छ भने 2018 भने युवा ओलम्पिक 2018 भने ब्रुनोस आइरेसमा हुँदैछ, चल्दैछ अहिले। र यही चाहिँ 2022 मा कहाँ कुन अफ्रिकी देशमा हुन लागेको हुने भनेर छानिएको छ, उक्त चाहिँ सेनेगल हो। र अफ्रिकी देशमा पहिलो पटक हुँदैछ यो 2022 सालको युवा ओलम्पिक खेल चाहिँ पहिलो पटक अफ्रिकी देश सेनेगलमा खेल हुन लागेको छ। अर्को प्रश्न हेर्दा 2018 को मैले भनिसकेँ, 2018 को ब्रुनोस आइरेसमा हुँदैछ, ब्रुनोस आइरेसमा। र अर्को प्रश्न 12 नम्बरको प्रश्नले भन्दैछ, जुन अन्तिम प्रश्न रहेको छ, पर्यावरण समूह ग्रिनपिसका अनुसार विश्वमा सबैभन्दा बढी प्लास्टिक फोहोर व्यवस्थापनमा एकदमै ध्यान दिनुपर्ने अवस्था आइसकेको छ, तर पनि हामी दिँदैनौँ। केही महिना अगाडिको कुरा हो, स्मार्ट जीकेले पनि अभियान चलाएको थियो। हरेक भिडियोको अगाडिमा हामीले भन्थ्यौँ प्लास्टिकको प्रयोगमा ल्याउँ कमी, वातावरण सुरक्षा गर्नमा लागौँ हामी भनेर। त्यो अभियान अझ पनि गर्नुहोला, प्लास्टिकको प्रयोगमा कमी ल्याउनुहोस् ताकि विश्व नै बचोस्। म इक्जाम्पल दिन्छु, हामीले प्लास्टिकको प्रयोग गर्छौँ, अनि हामीले प्रयोग गर्छौँ, त्यसलाई थ्रो गरिदिन्छौँ र सोच्दैनौँ जुन प्लास्टिक हामीले प्रयोग गरिरहेका छौँ त्यो प्लास्टिक हामी आफैले पनि खाइरहेका छौँ। फर इक्जाम्पल, प्लास्टिकको फोहोरहरू धेरैजसो समुद्रसम्म पुग्छन्, नदी हुँदै समुद्रसम्म पुग्छन् र समुद्रमा पुगिसकेपछि त्यहाँका माछाहरूले खान्छन्, त्यहाँका जीव जन्तुले खान्छन्, त्यो जीव जन्तुले त्यही प्लास्टिक खान्छन्, उसको पेटमा हुन्छ र फेरि त्यही जीव जन्तुबाट हामीले पनि त्यो प्रयोग गरिरहेका हुन्छौँ कुनै न कुनै साधनबाट, कुनै न कुनै कुराबाट हामी पनि त्यो प्लास्टिकको फेरि प्रयोग गर्छौँ, खाइरहेका छौँ भन्ने बुझ्नुहोला। र प्लास्टिक उत्पादन गर्नेमा भने सबैभन्दा बढी हिस्सा कोका कोला कम्पनीले लिँदैछ। प्लास्टिक सबभन्दा बढी कोका कोला कम्पनीले प्रयोग उत्पादन गर्छ प्लास्टिक फोहोर है त, प्लास्टिक फोहोर भने कोका कोला कम्पनीले। हस् त, यसका साथै अर्को भिडियो भोलि म लिएर आउने नै छु, 27 असोजको समसामयिक जानकारी। धन्यवाद।